सट्टामा प्राकृतिक रूपमा हाम्रो स्थानीय उत्पादन पुष्पहरूलाई प्रयोग गर्ने व्यवसायलाई पनि हामी चाहिँ मोटिभेट गर्नुपर्छ भन्ने विषय नै हो।
अराजक गतिविधिमा संलग्नलाई कानुनी दायरामा ल्याउन एमालेको माग। सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ। यसपालिको तिहारमा उपभोक्तालाई बत्तीको समस्या नहुने विद्युत प्राधिकरणको दावी।
हामीले यो दसैँ तिहार सँगसँगै छठ पनि छ, तिनटै छठमा चाहिँ सुचारू बत्ती आपूर्तिको लागि हामी सधैँ प्रतिबद्ध हुन्छौँ र हामी नियमित विद्युत आपूर्ति गर्छौँ, उपभोक्ताले बत्ती पाउनुहुन्छ।
र दाङको देउखुरीबाट 70 लाख बराबरको खसी बोका बिक्री। सामुदायिक वन संरक्षणमा संवेदनशील भएर लाग्न सुझाव। तुलसीपुरमा जुवाको खालबाट 9 जना जुवाडे पक्राउ।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कँडेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नायकबोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबरलाई पहिलो पृष्ठमा छापेका छन्।
लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशन तिहारपछि बस्ने तयारी भइरहेको छ। सामान्यतया हिउँदे अधिवेशन मङ्सिर पुसतिर बस्ने भए तापनि देशमा विशेष परिस्थिति सिर्जना भएकाले तिहारपछि बैठक आह्वान गर्ने योजनामा लुम्बिनी प्रदेश सरकार रहेको छ। त्यसका लागि प्रदेश सरकारले सांसदलाई बिजनेस तयार पार्ने काम गरिरहेको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा कृषि मन्त्री दिनेश पन्थीले अब बस्ने हिउँदे अधिवेशनमा प्रदेश सभालाई बिजनेस दिने गरी कामको तयारी भइरहेको बताउनुभयो। उहाँले तिहारपछि प्रदेश सभाको अधिवेशन आह्वान हुने भएकाले त्यसका लागि बिजनेस दिन सरकारले आन्तरिक काम गरिरहेको उहाँको भनाइ छ। मन्त्री परिषद बैठकले दुईवटा विधेयक प्रदेश सभामा पेश गर्ने स्वीकृति समेत दिएको बताउँदै अन्य विधेयकको काम आन्तरिक रूपमा चलिरहेको उहाँले बताउनुभयो। मन्त्री परिषदबाट लुम्बिनी प्रज्ञा प्रतिष्ठान स्थापना र सञ्चालन सम्बन्धी विधेयक स्वीकृत गर्ने र जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धी विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति दिने निर्णय भएको छ। यसैगरी दलित अधिकार विधेयक, थारू समुदायको चाड सम्बन्धी विधेयक पनि अन्तिम चरणमा पुगेका छन्। अन्य विधेयकहरूमा मन्त्रालयले काम गरिरहेको बताइएको छ। लुम्बिनी प्रदेश सभा सचिव दुर्लभ कुमार पुनमगरले तिहार यता संसद बस्ने सम्भावना नभएकाले सोही अनुसार सरकारले आह्वान गर्नासाथ आफूहरू तयारी अवस्थामा रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेशको दोस्रो प्रदेश सभाले अहिलेसम्म 19वटा विधेयक दर्ता गराएको छ, जसमध्ये 14वटा विधेयक प्रमाणीकरण भएका छन्। दुईवटा विधेयक दर्ता भए पनि प्रदेश सभाबाट पारित भएर प्रमाणीकरणकै चरणमा रहेका छन्। यसैगरी दुईवटा विधेयकको लागत कट्टा गरिएको छ भने एउटा प्रदेश सभाबाट पारित भए पनि प्रमाणीकरणका लागि अस्वीकृत भएको लुम्बिनी प्रदेश सभा सचिव पुनले बताउनुभयो। उहाँका अनुसार जिल्ला सभा र जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक दर्ता भए पनि प्रदेश सभामा प्रस्तुत भएका छैनन्। यसैगरी लुम्बिनी प्रदेश प्रशिक्षण प्रतिष्ठानको स्थापना, सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079 र स्वास्थ्य सेवा ऐनको लागत कट्टा गरिएको छ। सरकार परिवर्तनसँगै फेरि लुम्बिनी प्रशिक्षण प्रतिष्ठानको स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक परिमार्जन गरी दर्ता गरिएको हो। उक्त विधेयक दर्ता भए पनि अझै प्रदेशसभामा पेश भएको अवस्था छैन। अब सरकारले हिउँदे अधिवेशनमा थप विधेयक दर्ता गर्ने बताइएको छ। यसैबीच लुम्बिनी प्रदेश सरकारले बजेट पारित गरेपछि केही दिन मात्रै बसेर प्रदेशसभा अधिवेशन अन्त्य गरिएको थियो। प्रदेशसभा अन्त्यसँगै देशमा चलेको आन्दोलनबाट परेको प्रभावबारे लुम्बिनी प्रदेश सभाका सांसदहरूको भूमिका थप आवश्यक पर्ने भए पनि प्रदेशसभा बैठक बसेको छैन।
सांसदहरूले प्रदेश सभाबाट सरकारका काम कारबाहीलाई दबाब दिनका लागि छिटो बैठक राख्नुपर्ने माग गरिरहेका छन्। लुम्बिनी प्रदेश सभाका सांसदहरूले विषम परिस्थितिमा सांसदहरूको भूमिका थप बलियो हुने भएकाले प्रदेश सरकारले छिटो बैठक डाक्नुपर्नेमा जोड दिएका छन्। नवलपरासीको क्षेत्र नम्बर 1-2 को 1बाट स्वतन्त्र रूपमा निर्वाचित सांसद खड्ग बस्नेतले सांसदहरूको भूमिका अझ प्रभावकारी बन्नुपर्ने भए पनि अधिवेशन कहिले बस्ने भन्ने टुङ्गो नलागेको बताउनु भएको छ। जनमत पार्टी प्रदेश संसदीय दलका नेता चन्द्रकेश गुप्ताले पनि संसद छिटो बोलाएर जनताका कुरा सांसदहरूले संसदबाटै राख्न पाउनु पर्नेमा जोड दिनुभएको छ। यसैगरी नेपाली काङ्ग्रेसबाट निर्वाचित सांसद बैजनाथ कलवारले पनि यो विषम परिस्थितिमा तोडफोड र आगजनीबाट भएको क्षति, सरकारी कार्यालयहरूको सेवामा परेको असर, यस्तै कतिपय सांसदहरूको घर तथा सम्पत्तिमा तोडफोड भएको बेला संसदको अझै प्रभावकारी भूमिका निभाउनुका लागि संसद बैठक छिटो राख्न माग गर्नुभएको छ। यसैगरी राप्रपाकी सांसद मीना कुमारी श्रेष्ठले संसद नचलेपछि सरकारलाई निगरानी गर्न र जनताका समस्याहरू उठाउन नपाएको भन्दै गुनासो गरी सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ।
यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लुम्बिनी प्राविधिक विश्वविद्यालयले विद्यार्थीहरूको आकर्षण बढाउन थालेपछि विश्वविद्यालयप्रति नयाँ आशा पलाएको बताउनु भएको छ। बाँकेको नेपालगञ्जमा लुम्बिनी प्राविधिक विश्वविद्यालयको 7औं सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले विश्वविद्यालयलाई उत्कृष्ट र नमुना संस्थाका रूपमा विकसित गर्न साझा प्रयास आवश्यक रहेको समेत बताउनु भएको हो। उहाँले लुम्बिनी प्राविधिक विश्वविद्यालय भौगोलिक रूपमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको संगमस्थल भएकाले यसले तीनवटै प्रदेशका विद्यार्थीहरूलाई आकर्षित गर्न सक्ने पनि बताउनुभयो। उहाँले विश्वविद्यालयलाई थप उत्कृष्ट बनाउनेतर्फ सबै लाग्नुपर्नेमा जोड दिनुभएको छ।
सामुदायिक वन उपभोक्ता महासंघ दाङका अध्यक्ष हरिप्रसाद भूषालले सामुदायिक वनको संरक्षणमा सबै उपभोक्ताहरू संवेदनशील भएर लाग्न आग्रह गर्नुभएको छ। शङ्कर सामुदायिक वन उपभोक्ता समूह दाङको राप्ती गाउँपालिका 8 पिपरीमा भएको 27औं वार्षिक साधारण सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष भूषालले वन विनाश उपभोक्ताहरूबाटै हुने भएकाले वनको संरक्षण गर्ने दायित्व पनि उपभोक्ताकै भएको बताउनुभयो। यसैगरी उहाँले उपभोक्ताहरूलाई वनको महत्त्वबारे बुझाउन आवश्यक रहेको समेत बताउनु भएको छ।
दाङमा विपदको राहत स्थानीय तहबाट मात्रै वितरण गरिने भएको छ। राहतमा एकद्वार प्रणाली व्यवस्थापन गर्न र दोहोरोपनको अन्त्य गर्न विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड 2081 कार्यान्वयन गर्ने निर्णय गरिएको हो। जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिको बैठकमा एकद्वार प्रणालीबाट मात्रै राहत जाओस् भन्ने हेतुले संघ सरकारको राहत स्थानीय तहमा पठाउने र प्रदेश सरकारको पनि स्थानीय तहमै पठाउन अनुरोध गर्ने विषयमा छलफल भएको प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले जानकारी दिनुभयो। जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिको अध्यक्ष समेत रहनुभएका अर्यालले राहत वितरणमा पारदर्शिता ल्याउन, दोहोरोपनको अन्त्य गर्न तथा वास्तविक पीड़ितले राहत सहजै पाओस् भन्ने उद्देश्यले आएको निर्देशिका बमोजिम कार्य गर्न थालिएको जानकारी दिनुभएको छ। नेपाल सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 39 को उपदफा 1 बमोजिम विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड 2081 बनाई लागू गरेको छ। सोही मापदण्डको दफा 10 मा सबै प्रकारका राहत वितरण कार्यक्रम स्थानीय विपद व्यवस्थापन कोष मार्फत परिचालन गर्ने व्यवस्था भएकाले विपद सम्बन्धी सबै प्रकारको राहत वितरण गर्ने व्यवस्था मिलाउन स्थानीय तहलाई अनुरोध गर्ने पनि बैठकले निर्णय गरेको छ। विपद राहतमा एकद्वार, दाङमा अब स्थानीय तहबाट मात्रै राहत वितरण, सन्तोष खनालले लेखेको खबर आजको नयाँ एकबोध दैनिकमा छापिएको छ।
दाङको तुलसीपुरमा जुवा खेलिरहेको अवस्थामा 9 जना जुवाडीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 7 का 36 वर्षीय प्रेम प्रकाश ओली, तुलसीपुर 6 रजौराका 33 वर्षीय रमेश बस्नेत, तुलसीपुर 5 बस पार्कका 37 वर्षीय गौरीलाल ओली, तुलसीपुर 6 बरुवा गाउँ निवासी 38 वर्षीय दिनेश बन्जरा, तुलसीपुर 5 नयाँ बस्ती बस्ने 29 वर्षीय खुमबहादुर विक, तुलसीपुर 8 दुधेना बस्ने 55 वर्षीय धनवीर विक, तुलसीपुर 5 बस पार्कका 33 वर्षीय सन्तोष भण्डारी, तुलसीपुर 6 रजौराका 38 वर्षीय चेतलाल भण्डारी र तुलसीपुर 16 लालपुरका 34 वर्षीय तिलकराम केसी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी तथा इन्सपेक्टर सूर्यबहादुर राणाले जानकारी दिनुभएको छ। उहाँका अनुसार तुलसीपुर 9 को अटो भिलेज नजिकै राममाया घरतीको घरमा अवैध रूपमा जुवा खेलिरहेका छन् भन्ने गोप्य सूचनाको आधारमा यीपरका तुलसीपुरबाट इन्सपेक्टर विनोद राज खत्रीको कमानमा खटिएको प्रहरी टोलीले अस्ति बेलुका 6:15 बजेको समयमा उनीहरूलाई जुवा खेलिरहेकै अवस्थामा पक्राउ गरेको हो। उनीहरूको साथबाट नगद 34,605 रुपियाँ बरामद गरेको छ। यसबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
नेकपा एमाले दाङले घोराहीमा प्रदर्शन गरेको छ। जेनजी आन्दोलनपछि पहिलो पटक एमाले दाङको घोराहीमा शान्तिपूर्ण जागरण र्याली निकालेको हो। र्यालीका 23वटा जनवर्गीय एमालेका 23वटा जनवर्गीय संगठनको संयुक्त आयोजनामा दाङको घोराहीको ट्राफिक चोकबाट सुरु भएको प्रदर्शन घोराही बजारका विभिन्न स्थान परिक्रमा गरी तुलसीपुर चोक हुँदै विद्युत कार्यालय अगाडि पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै जनवर्गीय समन्वय संयन्त्रका इन्चार्ज मनोहर बुढाथोकीले सरकारलाई समाजमा सुरक्षाको प्रत्याभूति छ भनेर नागरिकलाई आभास दिलाउन आग्रह गर्नुभएको छ। जेनजी आन्दोलनका क्रममा जेलबाट भागेका कैदीबन्दीसँगै आन्दोलनका क्रममा लुटपाट, आगजनी र हत्यामा संलग्नलाई कार्यवाही गर्न सरकारले देखाएको उदासीनताका कारण नागरिकमा भय रहेको उहाँले बताउनुभयो। उहाँले अराजक गतिविधिमा संलग्नलाई यथाशक्य कानूनी कार्यवाहीको दायरामा ल्याउन पनि माग गर्नुभएको छ। नेकपा एमाले दाङका उपाध्यक्ष समेत रहनुभएका बुढाथोकीले एमालेको शक्तिलाई कमजोर नठान्न चेतावनी दिँदै एमालेप्रति प्रतिशोध नसाध्न सरकारलाई आग्रह समेत गर्नुभएको छ। परिवर्तनका लागि भएको आन्दोलनलाई केही व्यक्तिले एमालेमाथि प्रतिशोध साध्न खोजेको भन्दै विद्रोह गर्नुभएको थियो। कार्यक्रममा राष्ट्रिय युवा संघ दाङका अध्यक्ष विवेक योगीले जेनजीका मागप्रति युवा संघ सकारात्मक भएको भन्दै जेनजीका नाममा हुने अराजकता स्वीकार्य नहुने बताउनुभयो। जेनजीका सकारात्मक माग पूरा हुनुपर्ने भन्दै जेनजीको नाममा तोडफोड, आगजनी, लुटपाट र हत्यामा संलग्नलाई छुट दिन नहुने पनि बताउनु भएको छ। जेनजी आन्दोलनमा भएको निजी सार्वजनिक सम्पत्ति तोडफोड, लुटपाट र आगजनीमा संलग्नलाई तत्काल कार्यवाही गर्न सरकारसँग माग गर्नुभएको छ। कार्यक्रममा बोल्दै अखिल नेपाल किसान महासंघ दाङका अध्यक्ष केशव गिरी, भूमि अधिकार मञ्चका केन्द्रीय सदस्य लीला नेपाली, जेनजी प्रतिनिधि रोजिना चौधरी, एमाले संघका देबु बस्नेत लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको एनएसएफ माछाको दाना।
पाइने स्थान नन्दन फिड प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर।
रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 3 को गजे टाकुरी स्थित सानीभेरी नदीको टापुमा एक महिलाको शव फेला परेको छ। प्रहरीका अनुसार आइतबार दिउँसो पहिचान नखुलेको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालयका इन्सपेक्टर हरिप्रसाद पुनले अन्दाजी 25-26 वर्षीय महिलाको शव टापुमा फेला परेको र घटनाबारे थप अनुसन्धान भइरहेको बताउनु भएको छ।
दाङ देउखुरीका दुई पालिकाबाट करिब 70 लाख रुपैयाँको खसी बोका बिक्री गरिएको छ। गढवा र राजपुर गाउँपालिकाबाट दशैं अवधिभर 70 लाख रुपैयाँको खसी बोका बिक्री गरिएको हो। गढवा गाउँपालिका भिटा परियोजनाका संयोजक गिरिराज भट्टका अनुसार दशैंमा 8,996 केजी खसी बोका बिक्री गर्दा 48,57,800 रुपैयाँ किसानले आमदानी गरेका छन्।
उहाँका अनुसार अहिले पनि खसी बोका खरिद बिक्री भइरहेको छ। यसैगरी गढवा गाउँपालिकाबाट दशैंमा 166वटा खसी बोका बिक्री गरिएको छ। पालिकामा रहेको गढवा सामाजिक उद्यम महिला सहकारी संस्था मार्फत किसानले खसी बोका बिक्री गरेका हुन्। 54 जना किसानले सहकारी मार्फत 3835 केजी खसी बोका बिक्री गरेको गढवा गाउँपालिका गढवा सामाजिक उद्यम महिला सहकारी संस्थाका व्यवस्थापक वसन्त कुमार शर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार किसानले खसी बोका बिक्रीबाट 21,01,000 रूपैयाँ आमदानी गरेका छन्। सहकारीले खसी बोका खरिद गरेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई बिक्री गर्ने गरे पनि यस वर्ष भने खाद्यले खसी बोका खरिद नगरेपछि व्यापारीलाई बिक्री गरेको व्यवस्थापक शर्माले बताउनु भएको छ। 70 लाखको खसी बोका बिक्री अमरराज आचार्यले लेखेको खबर आजको गोरक्ष दैनिकमा छापिएको छ।
पश्चिम दाङको बबई गाउँपालिकाले चाडपर्वमा प्लास्टिकका माला प्रयोग नगर्न पालिकावासीलाई आग्रह गरेको छ। पालिकाले प्लास्टिकको सट्टा प्राकृतिक फूलहरूका माला प्रयोग गर्न भन्दै त्यस्ता फूलको लागि पालिका क्षेत्रभित्र फूलखेती गर्दै आएका दुईजना व्यवसायीको नाम ठेगाना र सम्पर्क नम्बर समेत सार्वजनिक गरिएको छ। यसैबीच हामीले बबई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जोखिम ओलीलाई पालिकाले प्लास्टिकका माला प्रयोग नगरी प्राकृतिक फूलका माला प्रयोग गर्न आग्रह गर्नुको उद्देश्य के हो भनेर सोधेका छौँ।
हाम्रो बबई गाउँपालिकामा आयातित प्लास्टिकका फुल, प्लास्टिकका मालाहरूको सट्टामा प्राकृतिक रूपमा हाम्रो स्थानीय उत्पादन पुष्पहरूलाई प्रयोग गर्ने पुष्पमालामा स्थानीय युवाहरू जोडिएको अवस्थामा उहाँलाई पनि ल्याउनुपर्छ। उहाँको बिजनेस हिजोका दिनहरूमा चाहिँ फुलै नबिक्री भएर घाटा खाएको अवस्था पनि सुनिन्थ्यो। त्यस्तो नहोस् भनेर चाहिँ पहिले अग्रिम रूपमै हामीले चाहिँ गाउँपालिकाले चाहिँ सूचना निकालेको अवस्था हो। त्यस्ता व्यवसायहरूलाई हामीले चाहिँ थप अरू कोही हुनुहुन्छ भने चाहिँ सम्पर्कमा आउन र हामीले चाहिँ गर्न पर्ने चाहिँ सहयोग के हुन्छ त्यो विषयलाई मध्यनजर गरेर सूचना निकालेको अवस्था हो। सकभर चाहिँ वातावरणलाई हानि पुर्याउने प्लास्टिकका आयातित त्यस्ता मालाहरूलाई चाहिँ सकभर हामीले प्रयोग गर्नु हुँदैन भन्ने नै हो।
बबई गाउँपालिका क्षेत्रभित्र यो फुल खेती गरेका व्यवसायहरू यी दुईजना मात्रै हुन्, तपाईँले लेखेको दुईजना मात्रै हुन् कि अरू पनि छन्, के छ अवस्था?
यो यस्तो छ, मैले हिजोदेखि खोजी गरेको हो, यो कति छन् त यस्ता पुष्प व्यवसाय भन्दा दुईजना मात्रै फेला पर्नु भएको छ। यो बिचमा अरू पनि आउने सम्भावना छ, अरू आएपछि उहाँहरूलाई पनि हामी जोड्छौँ।
जो अहिले उहाँहरूले गरेको यो सयपत्री फुल खेतीले बबई गाउँपालिकाको त्यो प्रयोग गर्ने जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ पुग्ने सम्भावना देख्नुहुन्छ कि के छ अवस्था? त्यसको स्थलगत रूपमा हेरेर त्यो सम्भावना के छ त्यो गरेर?
स्थलगत रूपमा हामी प्रत्यक्ष गएनौँ, हामी चाहिँ उहाँहरूसँग बुझ्यौँ, फोनसोन गऱ्यौँ, सम्पर्क गऱ्यौँ। हामी तपाईँहरूसँग कहिले चाहिँ फुल भनेर चाहिँ बुझ्दाखेरि बबई गाउँपालिकाको समग्र यहाँको चाहिँ मागलाई पुग्ने गरी त उहाँहरूसँग छैन। पालिकाभन्दा बाहिरको फुलहरू पनि यहाँ चाहिँ एउटा बजारको एक्सेस हुन सक्ने सम्भावना छ।
जो अहिले त बजारमा आइसकेको होला, प्लास्टिकको माला त आइसकेको होला, अनि उहाँहरूलाई चाहिँ के हुन्छ त अब?
हामी सजग गराउँछौँ, यस्तो नगराउँ भनेर चाहिँ हामी चाहिँ गराउँछौँ। बजारमा पनि साथीहरू जानुभएको छ। हामीले चाहिँ अब ठिक छ उहाँहरूसँग गएर चाहिँ अहिले उहाँको सामान ल्याएर त्यो उहाँको लिलाम गर्ने टाइपको त्यता जाँदैन हामीहरू। हामी चाहिँ अनुरोध मात्रै गर्छौँ हामीले अहिले तत्काललाई।
जस्तो कि यो फुलहरूको पनि यो मूल्य हुन्छ नि, मूल्यमा चाहिँ एकरूपता नहुँदाखेरि अब कसैले चाहिँ महँगो मूल्यमा किन्नुपर्ने र कतिपयले चाहिँ अलिक सस्तोमा दिनुपर्ने अथवा त्यो अलिकति मन परी गरेको पाइन्छ। यसमा चाहिँ गाउँपालिकाले अब यसो नियम
ए ल, त्यसमा हामीले चाहिँ उहाँहरूलाई बोलाएका छौँ, उहाँहरूसँग एकपल्ट छलफल गरेर मूल्य निर्धारण पनि हामी छिटै गर्छौँ। त्यो
जस्तो कि अब यो गाउँपालिकाले योबाट चाहिँ के अपेक्षा गरिरहेको छ अथवा गाउँपालिकाको उद्देश्य के हो?
गाउँपालिकाको उद्देश्य भनेको त त्यही हो, प्राकृतिक रूपमा हामीले चाहिँ प्रयोग गर्दै आएका पुष्पहरूलाई हामीले यहीँ उत्पादनलाई यहीँ प्रयोग गरौँ भन्ने हो। प्लास्टिक जन्य मालाहरू प्रयोग नगरौँ, यसले चाहिँ समग्र हाम्रो चाहिँ कला संस्कृतिको शोभालाई पनि यसले चाहिँ त्यति शोभा नदिने र वातावरणीय दृष्टिकोणले पनि हानिकारक हुने भएको कारणले हामी चाहिँ प्राकृतिक रूपमै हामीले चाहिँ प्रयोग गर्दै आएको हाम्रो चाहिँ हाम्रो कला संस्कृतिसँग जोडिएको विषय पनि भएको कारणले चाहिँ यसमा हामीले चाहिँ प्रमोट गर्नुपर्छ, उत्प्रेरित गर्नुपर्छ, यो व्यवसायलाई पनि हामी चाहिँ मोटिभेट गर्नुपर्छ भन्ने विषय नै हो।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्ण बहादुर महरालाई पक्राउ गरेको छ। विद्युतीय चुरोट अर्थात भेप मार्फत सुन तस्करी गरेको प्रकरणमा अनुसन्धानका लागि महरालाई ललितपुरको खुमलटारमा रहेको निवासबाटै प्रहरीले हिजो पक्राउ गरेको हो। चिनिया संगठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले महरामाथि अनुसन्धान गरिरहेको छ।
यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले भ्रष्टाचार नियन्त्रण गर्न सरकारले सक्दो प्रयास गर्ने बताउनु भएको छ। 2-4 महिनाको अवधिमा भ्रष्टाचार शून्यमा झार्न नसकिने भन्दै उहाँले यसका लागि समय लाग्ने बताउनुभयो। तर 6 महिनाको अवधिमा विशेष परिस्थितिमा आएको यो सरकारले जनताले महसुस गर्ने गरी काम गर्ने बताउनुभयो।
यो सरकार विशेष परिस्थितिमा आएको हो। सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा यो 5-6 महिनाभित्रको अवधिमा जनतालाई अनुभूत गराउने गरेर काम सुरु भयो, काम अगाडि बढ्यो, काम हुँदैछ, देखियो भन्ने हिसाबमा त्यसका सुरुवातहरू गर्ने हो। यो भ्रष्टाचार नियन्त्रण 100मा 100% गर्न त समय नै लाग्छ कि। हामीसँग त कतिवटा काण्ड छन्, यतिवटा काण्ड छन् कि कतिपय काण्डहरू 2 महिना लाग्छ, 3 महिना लाग्छ, 1 वर्ष लाग्छ, 2 वर्ष लाग्न सक्छ, तर 6 महिनाभित्र कम्तीमा महसुस हुने गरेर कामहरू अगाडि बढाउने हो। र तेस्रो कुरा भनेको जुन जेनजी आन्दोलनको क्रममा धनजनको क्षति भएको छ, पूर्वाधारहरूको क्षति भएको छ, पत्रकारहरू नै घाइते भएका छन्, सञ्चार माध्यमकै कुरा गर्दा त्यो खण्डहर जस्तो देखिएका छन् कतिपय सञ्चार माध्यमहरू, देशभरि अरू धेरै ठाउँहरूमा चाहिँ क्षति पुगेको छ। त्यस हिसाबले यसको चाहिँ क्षतिको अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा अगाडि बढाउने कुराहरूमा यसमा दुविधा नराख्दा हुन्छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले तिहारमा उपभोक्तालाई बत्तीको समस्या नहुने बताउनु भएको छ। विगतको तुलनामा पछिल्लो समय तिहारमा बिजुलीको माग कम हुने गरेको भन्दै उहाँले यसपालिको तिहारमा उपभोक्तालाई बिजुलीको कुनै समस्या नहुने बताउनुभयो।
हामीले यो दसैँ तिहार सँगसँगै छठ पनि छ, जुन चाहिँ तराईमा एकदमै हर्षोल्लासका साथ मनाइन्छ। तिनटै छठमा चाहिँ सुचारू बत्ती आपूर्तिको लागि हामी सधैँ प्रतिबद्ध हुन्छौँ र विगतका वर्षहरूमा नै हामीले नियमित विद्युत आपूर्ति गरेकै हो। यसपालि पनि हामी नियमित विद्युत आपूर्ति गर्छौँ। हामी हाम्रो पूर्व तयारीका कार्यहरू भइरहेका छन्। कर्मचारीहरू चाहिँ पूर्ण रूपमा आफ्नो कार्यालयमा काममा खटिनुहुनेछ। उहाँहरू कोही बिदामा बस्नुहुन्न तिहार अवधिभरमा भन्दाखेरि हामी पूर्ण रूपमा कटिबद्ध छौँ। विगतमा दिएको जस्तै यसपालि पनि दिन सक्छौँ हामी। उपभोक्ताले बत्ती पाउनुहुन्छ। अरू दिनको भन्दा तपाईँलाई अचम्म लाग्ला, पहिले तिहारमा बढ्थ्यो, अहिले तिहारमा घट्छ। तिहारमा इन्डस्ट्रीहरू बन्द हुन्छ, त्यसकारण चाहिँ होटल रेस्टुरेन्टहरूमा पनि चहलपहल हुँदैन, सबै तिहारको मुडमा हुन्छन् होइन। तिहारमा माग घट्छ।
र देशैभर अहिले कुनै पनि उल्लेखनीय मौसमी प्रणालीको प्रभाव नरहेकाले मौसम सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सबै प्रदेशका पहाडी भूभागमा बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहेको बताइएको छ। कोशी प्रदेशका 1-2 ठाउँमा भने हल्का वर्षाको सम्भावना रहेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म निता चौधरी पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।